नमस्ते सबैजनाले, आज चाहिँ हामी क्यालकुलसको फर्स्ट च्याप्टर डेरिभेटिभ सुरु गर्छौँ। अब योभन्दा अगाडि चाहिँ हजुरले क्यालकुलसको बेसिक्स जस्तै लिमिट पढेको हुनुपर्छ हजुरले यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि चाहिँ। सो यदि हजुरलाई लिमिट आउँछ भने चाहिँ म अब यो भिडियो कन्टिन्यू गर्नु होला। यदि हजुरलाई लिमिट आउँदैन भने चाहिँ एकचोटि लिमिटको कन्सेप्ट पढ्नुहोस्। यदि हजुरले अप्रोप्रिएट रिसोर्सेस पाउनु भएन भने चाहिँ कमेन्ट गर्नुभयो भने म लिमिटमा पनि भिडियो बनाउन सक्छु। सो हामी चाहिँ अब डेरिभेटिभ्सको बेसिक कन्सेप्टबाट जाउँ। सुरु चाहिँ हामीले जस्ट लिमिटलाई समराइज गरेर गर्छौँ। अब हामीले लिमिट भन्ने कुरा चाहिँ कस्तो पढेको थियौँ भने एउटा limit h tends to zero छ भने चाहिँ मैले एउटा कर्भमा हेरेँ भने चाहिँ यो जेरोको चाहिँ एकदमै कम पोइन्टमा तर जेरोको एकदमै नजिक तर जेरो चाहिँ होइनवाला पोइन्टहरू हो। जस्तै यो भनेको चाहिँ 0.0000001 टाइपवाला पोइन्ट भयो जुन चाहिँ जेरोको एकदमै नजिक छ तर एक्ज्याक्टली जेरो चाहिँ होइन। अब मैले कुनै पनि यहाँबाट कर्भ ड्र गरेँ भने अब यो पोइन्ट र यो पोइन्ट एकदमै नजिक छ, एच टेन्ड्स टु जेरोको कन्सेप्ट चाहिँ त्यही हो। यो दुईवटा पोइन्ट एकदमै नजिक छ। सो यो दुईवटा पोइन्टको लाई हामीले यो एच टेन्ड्स टु जेरो भनेको चाहिँ यो दुईवटा पोइन्टको डिफ्रेन्स चाहिँ एकदमै नजिक छ भनेर हामीले लाइक डेमोन्स्ट्रेट गर्न खोजेको लिमिटबाट चाहिँ। अब राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको पनि कन्सेप्ट हुन्छ। राइट ह्यान्ड लिमिट भनेको चाहिँ हामीले राइटबाट अप्रोच गरिरहेको छौँ एउटा कुनै पनि फङ्सनलाई। सो हामीले यो सपोज यो 1 हो अरे अनि हामीले 1 भन्ने पोइन्टबाट चाहिँ लिमिटलाई अप्रोच गरिरहेको छौँ भने यो राइटवाला पोर्सन चाहिँ राइट ह्यान्ड लिमिट हुन्छ भने यो लेफ्टवाला पोर्सन चाहिँ यसको लेफ्ट ह्यान्ड लिमिट हुन्छ। यदि हामीलाई थाहा छ कि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुइटै इक्वल छ भने चाहिँ यसको लिमिट एक्जिस्ट गर्छ, अथवा यो चाहिँ एउटै नम्बरलाई अप्रोच गरिरहेको छ भने चाहिँ यसको लिमिट चाहिँ एक्जिस्ट गर्छ भनेर थाहा हुन्छ। अब कुनै कुनै बेला चाहिँ फङ्सन कस्तो बनिन्छ भने यहाँ एउटा पोइन्ट भयो, फेरि यहाँ अर्को पोइन्ट भयो। अब यस्तो छ भने चाहिँ हामीले लेफ्टबाट अप्रोच गर्दाखेरि चाहिँ यो पोइन्ट छ, राइटबाट अप्रोच गर्दाखेरि चाहिँ यो पोइन्ट छ। अब यो दुइटा भ्यालु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुज हो। सो यो बेला चाहिँ लिमिट एक्जिस्ट गर्दैन। सो हामीलाई बेसिक लिमिटको चाहिँ यति कन्सेप्ट थाहा भए चाहिँ अलमोस्ट डेरिभेटिभ हामीले पढ्न चाहिँ एटलिस्ट बेसिक्स बुझ्दै गयो भने सकिन्छ। सो लिमिट भनेको चाहिँ जस्ट हामीले कुनै पनि कुरालाई अप्रोच गरिरहेको छौँ तर एक्ज्याक्टली चाहिँ त्यहाँसम्म चाहिँ पुगेको छैन वाला कन्सेप्ट हो। अनि यसको धेरै रियल लाइफ एप्लिकेसनहरू पनि छ, हजुरले त्यो लिमिटमा पढ्नुभयो होला। हामी चाहिँ मेनली डेरिभेटिभ्सको चाहिँ रियल लाइफ एप्लिकेसनहरू कभर गर्छौँ यो भिडियोमा चाहिँ। अनि हामीले डेरिभेटिभलाई चाहिँ कसरी डिफाइन गर्छौँ भने हामीले लिमिटकै कन्सेप्टबाट डिफाइन गर्छौँ। जस्तै हामीले डेरिभेटिभलाई डिफाइन गर्दाखेरि चाहिँ limit h tends to 0 f of x plus h minus f of x over h भनेर डिफाइन गर्छौँ। अब यो भनेको चाहिँ हामीले ग्राफबाट हेरौँ। सपोज हामीसँग यस्तो एउटा कर्भ छ अरे अनि हाम्रो एक्स भन्ने भ्यालु चाहिँ यो छ अरे। हामीले चाहिँ एक्स भन्दा सानो, एकदमै सानो भ्यालु 0.001 जस्तो भ्यालु एकदमै नजिकको भ्यालु लेख्यौँ अरे। यो चाहिँ एक्स प्लस एच हो भने यो चाहिँ एक्स हो। यो दुईवटा भ्यालु एकदमै नजिक छ, सो यो भ्यालु चाहिँ एच हो। सपोज यो भ्यालु चाहिँ अब यो value f of x plus h हुने भयो अनि यो भ्यालु चाहिँ एफ अफ एक्स हुने भयो। सो हामीले चाहिँ यहाँ चारवटा पोइन्टहरू प्लट गऱ्यौँ अनि हामीले यहाँबाट चाहिँ एउटा लाइन ड्र गऱ्यौँ। सपोज यस्तोवाला ट्यान्जेन्ट ड्र गऱ्यौँ भने चाहिँ यो ट्यान्जेन्टको स्लोप चाहिँ यो फर्मुलाले दिइरहेको छ। सो डेरिभेटिभको मेन काम भनेको नै ट्यान्जेन्ट अफ स्लोप दिने हो। सो यसको चाहिँ केही एप्लिकेसनै छैन जस्तो लाग्छ हामीलाई। तर सपोज हामीलाई चाहिँ एउटा कम्पनीको म्याक्सिमम प्रफिट निकाल्नु छ अरे अनि यो चाहिँ एउटा प्रफिट फङ्सन हो अरे त्यो कम्पनीको, भने यो पिकवाला सबभन्दा पिकवाला पोइन्ट छ, यो चाहिँ प्रफिट हुन्छ, म्याक्सिमम प्रफिट। सो हामीले यहाँबाट एउटा स्लोप ड्र गऱ्यौँ अनि यसको ट्यान्जेन्ट निकाल्यौँ अनि यो वाला एक्स भ्यालु निकाल्यौँ भने चाहिँ हामीले यति प्रडक्टहरू चाहिँ बनायौँ भने चाहिँ हामीलाई म्याक्सिमम प्रफिट हुँदो रहेछ भनेर थाहा हुन्छ। सो यसरी चाहिँ हामीले लाइक एप्लिकेसनहरू डेरिभेटिभ्सको यस्तै यस्तै एप्लिकेसन हुन्छ। अब हामी त्यस्तै गरी एरियाहरू, भल्युमहरू टन्नै कुराहरू क्यालकुलेट गर्न मिल्छ डेरिभेटिभ्सबाट। सो डेरिभेटिभ्सको चाहिँ त्यस्तै त्यस्तै एप्लिकेसन छ। यो चाहिँ हामी जति डेरिभेटिभमा डिप जाँदै गयौँ त्यति नै धेरै बुझ्दै जान्छौँ। अहिले चाहिँ हामी मेनली थ्योरिटिकल पार्ट हेर्छौँ यो भिडियोमा चाहिँ, किनभने हामीले बेसिक फर्मुला र हामीले थ्योरिटिकल पार्ट पढेपछि चाहिँ बल्ल हामी एप्लिकेसनतिर जान्छौँ। सो हाम्रो थ्योरीवाला पार्टमा चाहिँ मोस्टली हामीले जुन अहिलेको डेफिनेसन भन्यौँ त्यति मात्रै युज गर्छौँ। So limit h tends to 0 f of x plus h minus f of x over h हो। अब यसलाई चाहिँ हजुरले स्लोपको फर्मुला जसरी सोच्दा पनि हुन्छ। यो भनेको चाहिँ अघि नै मैले ग्राफमा ड्र गरेको थिएँ, स्लोप भनेको चाहिँ y2 minus y1 by x2 minus x1 हो। त्यो ग्राफमा चाहिँ अब y2 चाहिँ f of x plus h थियो, अनि त्यस्तै गरी y1 चाहिँ एफ अफ एक्स थियो अनि x2 चाहिँ x plus h minus x हुने भयो। यो भनेको चाहिँ f of x plus h minus f of x over h हो। सो यो एच चाहिँ एकदमै सानो छ, यो चाहिँ जिरोतिर अप्रोच गरिरहेको छ। सो हामीले चाहिँ यहाँ limit of h tends to 0 भनेर एड गरेको हो। सो हामीले यसरी चाहिँ फर्मुला यसको क्यालकुलेट गरेको हो।
अब चाहिँ हामी क्वेसनहरू हेरौँ, लाइक कसरी चाहिँ यो डेरिभेटिभको यो फर्मुला युज गरेर हामीले कुनै पनि पोइन्टको स्लोप निकाल्न मिल्छ भनेर हेरौँ। सपोज हामीले एउटा फङ्सन डिफाइन गऱ्यौँ रे, एफ अफ एक्स भनेको चाहिँ साइन अफ एक्स भन्ने फङ्सन छ अरे। अब हामीलाई चाहिँ यसको डेरिभेटिभ निकाल्नु छ भने चाहिँ हामी अघि फर्मुलाबाट जान्छौँ। Limit of h tends to 0 f of x plus h minus f of x over h। यो भनेको चाहिँ limit of h tends to 0 sine of x plus h minus sine of x over h। अब यो माथिको पोर्सन चाहिँदैन, सो म यसलाई मेट्थेँ। अब हामीले चाहिँ अहिलेसम्म जस्ट एक्स प्लस एचको सट्टा यो एक्सको सट्टा एक्स प्लस एचलाई सब्सटिट्युट गरेको मात्रै छौँ, अरू चाहिँ सबै उस्तै नै छ। अब हामीले यहाँबाट चाहिँ साइन सी माइनस साइन डीको फर्मुला लाउनु मिल्छ। सो यसमा चाहिँ साइन सी माइनस साइन डीको फर्मुला युज गरेर हेरौँ। यो भनेको limit h tends to 0 2 cos of x plus h plus x over 2 times sine of x plus h minus x over 2 हुन्छ। सो मैले यति पुरै पोर्सनलाई मेट्थेँ। अब चाहिँ हामीले यसलाई कुनै पनि दुईवटा लिमिट छ अरे, limit of h tends to 0 a times b छ भने चाहिँ हामीले यो दुईवटा लिमिटलाई चाहिँ सेपरेट गर्न मिल्छ। Limit h tends to 0 of a times limit of h tends to 0 of b गर्न मिल्छ। सो हामीले दुईवटा लिमिटलाई सेपरेट गर्न मिल्छ, हामी त्यही कन्सेप्ट युज गर्छौँ यसमा। यो भनेको चाहिँ limit of h tends to 0 2 cos of 2x plus h over 2 times limit of h tends to 0 sin of h over 2 हुन्छ। अब हामीले यहाँ चाहिँ h over 2 add गरिदियौँ रे भने हामीले यहाँ 2 अब मल्टिप्लाई पनि गर्नुपर्ने भयो। h त पहिल्यैदेखि थियो, यहाँ h त पहिल्यैदेखि थियो, अब हामीले यहाँ टाइम्स 2 पनि गर्नुपर्छ। अब यो 2 र 2 लाई चाहिँ काट्यौँ। अब यदि हामीले यहाँ h tends to 0 लाई 0 भनेर सब्सटिट्युट गरिदियौँ भने, किनभने फङ्सन इन्डिफाइनाइट छैन नि त, सो यता h चाहिँ 0 भनेर सब्सटिट्युट गरिदियौँ भने चाहिँ यो आउँछ cos of 2x plus 0 over 2। अब हामीलाई चाहिँ डेरिभेटिभकै कन्सेप्टबाट के थाहा छ भने limit of h tends to 0 sin of h over h equals 0 भनेर थाहा छ, इक्वल्स टु 1 भनेर थाहा छ। सो यसलाई म एक्ज्याक्टली प्रुफ चाहिँ गर्दिनँ, तर अहिले इन्टुइसनवाला फिल चाहिँ दिन्छु अहिले एकछिनमा यो सल्भ गरिसकेपछि। अब यो भनेको चाहिँ 1 हुन्छ, अब यो भनेको चाहिँ cos of x हुने भयो। सो हामीलाई के थाहा भयो भने साइनको डेरिभेटिभ चाहिँ cos हुँदो रहेछ भनेर थाहा भयो। सो यो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो हजुरको एक्जामहरूको लागि, अनि लाइक बेसिक कन्सेप्ट कसरी बुझ्ने भनेर पनि इम्पोर्टेन्ट छ यो क्वेसन। सो कसरी गऱ्यो भनेर एकचोटि सरसर्ती चाहिँ हेर्नु होला। अब चाहिँ हामी त्यो sine of h over एचको कुरा गर्छौँ, कसरी चाहिँ ट्रु होला भनेर गर्छौँ। यदि हजुरले आफ्नो क्यालकुलेटरमा चाहिँ sine of 0.0001 over 0.0001 गर्नुभयो भने चाहिँ यो 1 आउँछ। यो चाहिँ किन ट्रु हो भने चाहिँ हामीले साइनको ग्राफ ड्र गऱ्यौँ भने चाहिँ यस्तो खालेमा आउँछ। सो यो वाला पोइन्ट चाहिँ एकदमै नजिक हुन्छ, यो 1को 0 वाला पोइन्ट चाहिँ एकदमै नजिकवाला पोइन्ट हुन्छ। सो यो पोइन्ट र यो पोइन्टको भ्यालु अलमोस्ट सेम नै हुन्छ। यो वाला पोइन्ट र जुन त्यो साइनभित्र हामीले जुन एक्सको भ्यालु राखेको छौँ अनि यो वाइको भ्यालु चाहिँ अलमोस्ट सिमिलर नै हुन्छ। सो एक्स र वाइको भ्यालु अलमोस्ट सिमिलर आउने भएर चाहिँ यहाँ 1 आएको हो। सो त्यो चाहिँ इन्टुइटिभवाला फिल भयो, तर यसको लाइक डिटेल प्रुफ पनि छ। त्यो प्रुफ चाहिँ एकदमै लामो छ, सो म अहिले चाहिँ गर्दिनँ। तर यदि हजुरहरूलाई लाइक डिटेल प्रुफ चाहिएको छ भने चाहिँ कमेन्ट गरिदिनु होला, म लाइक कमेन्टमा सल्भ गरेर देखाइदिन्छु। अब त्यस्तै गरी अब चाहिँ नर्मल फङ्सनको डेरिभेटिभ हेरौँ। जस्तै लिमिट अफ जस्तै एउटा फङ्सन दिएँ मैले एक्स स्क्वायर भनेर, यो भनेको जस्ट नर्मल प्याराबोला हुने भयो। अब मैले अहिलेकै डेफिनेसन युज गरेँ, limit of h tends to 0 x plus h minus f of x over h भनेर युज गरेँ। यो भनेको चाहिँ limit of h tends to 0 x plus एचको square minus x square over h हुने भयो। सो अब चाहिँ मैले यसलाई जस्ट ओपन अप गरिदिन्छु ब्राकेटलाई, ए प्लस बीको होल स्क्वायरको फर्मुला युज गर्छु। यो भनेको x square plus 2x of xh plus h square minus x square over h हुन्छ। मैले दुइटालाई कट आउट गर्न मिल्छ। सो यो भनेको चाहिँ limit of h tends to 0, मैले यो एच र यो एचबाट यो एच कमन लिएर 2x plus H बाँकी हुन्छ ओभर एच।
मैले दुईवटा एचलाई काट्न मिल्छ। अनि मैले यहाँ अब त कुनै यो इन्डिटर्मिनेट फर्ममा छैन नि त, 0 बाई 0 फर्ममा। यदि मैले एचलाई 0 राखेँ भने पनि 0 जाँदैन नि त। सो मैले चाहिँ यो एच टेन्ड्स टु 0लाई चाहिँ 0 राखिदिन्छु। सो यो 2x plus 0 जान्छ। सो यो भनेको चाहिँ 2x हुन्छ। सो हामीलाई चाहिँ के थाहा भयो भने एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ 2x हुँदो रहेछ। यसरी नै हजुरले फर्स्ट प्रिन्सिपलको धेरै क्वेसनहरू अटेम्प गर्नु मिल्छ। कुनै कुनै क्वेसनहरू चाहिँ लाइक देख्दा गाह्रो हुन्छ होला, तर सबै लाइक मेन कन्सेप्ट चाहिँ यही नै हो। हजुरले बेसिकली ट्रिगोनोमेट्रिक फङ्सन देख्नुभयो भने चाहिँ sine C minus sine D त्यस्तो त्यस्तो फर्मुलाहरू युज गर्नुपर्छ भने अरू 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 नर्मल फङ्सनहरूको पनि डेरिभेटिभ चाहिँ यतिकै सजिलैसँग निस्किन्छ। ट्रिगोनोमेट्रिक फङ्सनको चाहिँ हल्का गाह्रो हुनसक्छ, तर mainly sine C minus sine डीहरूको formula use गर्ने मात्रै हो। हामीले चाहिँ अघि पढेको कुरालाई चाहिँ फर्स्ट प्रिन्सिपल पनि भन्छौँ डेरिभेटिभको। अब चाहिँ हामीले त्यो फर्स्ट प्रिन्सिपलबाट नगरिकन जस्ट नर्मल नर्मल फर्मुलाबाट चाहिँ कसरी डेरिभेटिभ गर्ने भनेर हेर्छौँ। सो हामीले अघि जसरी limit of h tends to 0 f of x plus h minus f of x over h गरेको थियौँ, त्यस्तै गरी हामीले डेरिभेटिभलाई चाहिँ डिवाई ओभर डिएक्स भनेर पनि रिप्रेजेन्ट गर्छौँ। अब यो भनेको चाहिँ स्मल चेन्ज इन why, यो भनेको चाहिँ लाइक यो भनेको y2 minus y1 पनि हो नि त, त्यही भएर small change in y over small change in x भनेर रिप्रेजेन्ट गरेको। सपोज हामीले अघि नै d of x square over dx लेखेको भए चाहिँ 2x हुन्थ्यो। अघि नै हामीले फर्स्ट प्रिन्सिपलबाट सल्भ गर्दा जुन यो भ्यालु आएको थियो त्यही हुन्थ्यो। सो हामीले यसलाई जेनरलाइज गर्दाखेरि चाहिँ d of x to the power n over dx छ भने चाहिँ यो nx n to the power n minus 1 हुन्छ। एक्सको पावर चाहिँ एक्लै घट्छ अनि यो कोफिसिएन्ट जुन थियो त्यो चाहिँ यता बाहिरपट्टि आउँछ। सो त्यस्तै गरी अघि हामीले डेरिभेटिभ निकालेको थियौँ साइनको पनि, त्यसको डेरिभेटिभ चाहिँ कस भएको थियो। त्यस्तै गरी हामीले कसको चाहिँ डेरिभेटिभ निकाल्यौँ भने चाहिँ हामीले त्यसलाई फर्स्ट प्रिन्सिपलबाट पनि गर्न मिल्छ, त्यसले चेक गर्नु होला। यो चाहिँ नेगेटिभ अफ साइन एक्स हुन्छ। यदि हामीले डेरिभेटिभ अफ tan x निकाल्यौँ भने चाहिँ यो चाहिँ सेक स्क्वायर एक्स हुन्छ। त्यस्तै गरी derivative of sec x निकाल्यौँ भने चाहिँ यो sec x times tan x हुन्छ। त्यस्तै गरी derivative of cosec x over dx गऱ्यौँ भने चाहिँ यो सेम सेक एक्स जस्तै हुन्छ, negative cosec x times cot x हुन्छ। सो सीवाला टर्म देख्ने बित्तिकै चाहिँ माइनस आउँछ, यदि सीवाला टर्म छैन भने चाहिँ माइनस आउँदैन, त्यसरी सम्झिँदा पनि हुन्छ। अब चाहिँ हामीले नर्मल नर्मल फङ्सनहरूको चाहिँ डेरिभेटिभ भ्याइसकेको छौँ। कुनै पनि कन्सट्यान्ट फङ्सन छ भने चाहिँ त्यसको डेरिभेटिभ 0 हुन्छ। त्यो चाहिँ हामीले लाइक ग्राफबाट पनि भिजुअलाइज गर्न सक्छौँ। सपोज एउटा फङ्सन छ अरे यस्तो खालेमा भने यसको हरेक पोइन्टमा स्लोप 0 छ नि त, सो यसको डेरिभेटिभ 0 हुन्छ, त्यतिकै सोच्दा नि मिल्छ। So derivative of 2 over x दिएको छ भने चाहिँ यो 0 हुन्छ, अथवा derivative of constant over x नै सधैँ 0 हुन्छ। सो त्योवाला पनि इम्पोर्टेन्ट नै हो, यो पनि लाइक भिजुअलाइज गर्नुपर्छ। अब चाहिँ हामीले नर्मल नर्मल फर्मुला चाहिँ अलमोस्ट सकिसकेको छौँ। अब चाहिँ हामी लगारिथमिक र एक्सपोनेन्सियल फङ्सनको चाहिँ नर्मल डेरिभेटिभ हेर्छौँ। यसलाई पनि हजुरले अघि नै हामीले फर्स्ट प्रिन्सिपलबाट गरेको जसरी नै गर्न मिल्छ। सो हामीले derivative of log x over dx गऱ्यौँ भने चाहिँ यो 1 ओभर एक्स हुन्छ। अघि हामीले यो लाइक त्योबाट फर्स्ट प्रिन्सिपलबाट पनि गर्न मिल्थ्यो, हजुरको लागि राम्रो प्र्याक्टिस पनि हुन्छ। सो यो चाहिँ ट्राई गर्नु होला फर्स्ट प्रिन्सिपलबाट। अनि e to the एक्सको डेरिभेटिभ निकालेर छौँ भने चाहिँ यो e to the x नै हुन्छ। सो कुनै पनि एक्सपोनेन्सियल फङ्सन छ भने चाहिँ त्यसको डेरिभेटिभ ठ्याक्कै त्यही नै हुन्छ, सेम नै हुन्छ। त्यो चाहिँ किन हुन्छ भने एक्सपोनेन्सियल फङ्सन भनेको चाहिँ एउटा लाइक यस्तोवाला पोइन्ट हो जुन चाहिँ सधैँ लाइक सेम नै हुन्छ। यो एक्सपोनेन्सियल भन्ने चाहिँ 2.71 times something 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 हुन्छ। सो हामीले त्यसको लाइक जतिचोटि स्लोप लेखे पनि ठ्याक्कै स्लोप सेम नै आउँछ। सो त्यसरी सोच्दा पनि हुन्छ यसलाई। अनि कुनै पनि एउटा अब पावर टु the कुनै पनि एउटा constant to the power x छ भने चाहिँ यो 2 to the x ln 2 हुन्छ। अथवा हामीले यसलाई जेनरलाइज गऱ्यौँ भने चाहिँ d a to the power x छ भने चाहिँ यो a to the power x ln a हुन्छ। सो यो पनि एउटा लाइक इम्पोर्टेन्ट फर्मुला एमसिक्यूहरूमा आइरहेको हुन्छ। सो यो पनि लाइक मेमोराइज गर्नु होला। यहीसँग आजको हाम्रो भिडियो चाहिँ सकिएको छ। हामीले यता चाहिँ फर्स्ट प्रिन्सिपल अनि बेसिक डेरिभेटिभहरूको फर्मुला युज गऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले लाइक यो डेरिभेटिभको फर्मुलाहरूलाई चाहिँ प्रब्लममा कसरी युज गर्ने भनेर हेर्छौँ। सो यदि हजुरलाई लिमिटवाला कुनै कुरा आउँदैन भने चाहिँ त्यसको कमेन्ट गरिदिनु होला, म त्यसमा पनि भिडियो बनाइदिन्छु। अनि हजुरलाई कुनै पनि टपिक एकदम बढी कन्फ्युजिङ लाग्छ भने चाहिँ म ठ्याक्कै त्यसमा पनि भिडियो बनाउन सक्छु। सो त्यसमा पनि कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै, धन्यवाद।